ल साथी हो, आज चाहिँ हामी यहाँ सिबोले भन्ने ठाउँमा चाहिँ बाटो बनाउँदैछौँ। यसरी नाली अब बर्खा लाग्दैछ, त्यो भएर बाटोहरू सबै यो नाली नभएर बिग्रिँदैछ। त्यो भएर आज हामी चारजना छौँ। यसरी यो नाली चाहिँ ठुलो हामीले खन्दै लग्दैछौँ है। यहाँदेखि ऊ तलतिर हेर्नुहोस्, यो सबै मासतिरको पानी चाहिँ यो लिकै लिकमा बगेर चाहिँ यो बाटोहरू एकदम बिग्रेको हेर्नुहोस्। यो चाहिँ अस्ति नै पनि बनाइएको थियो, तर अलिकति यो अस्ति सानो कुलो भएकोले गर्दाखेरि आज यसैलाई र यो पारी अरू दुई तिन ठाउँहरू छ साथी बनाउनको लागि। र विशेष अब हाम्रो अहिले गाउँघरमा यो योजनाको कामहरू भइराखेकोले गर्दाखेरि पनि युवाहरू अलिक पाइँदैन होइन, अब बच्चा बच्चीहरू स्कुल गइहाल्छ। त्यही भएर आज हामी यहाँ चारजना चाहिँ आएको छौँ, युमस भाइ, बादल अनि उता सुपन। अब हामी यहाँदेखि बनाउँदै बनाउँदै साथी हो उता पारीसम्म जाने टार्गेट छ। यहाँ कति बेर लाग्छ होइन, कति समयमा सकिन्छ। ल है साथी हो, गलियो यार। ए, चारजनाले फेरि ढुङ्गै ढुङ्गा भारी परेको छ नाली खन्नु यहाँ है। यो चाहिँ गाउँको अर्ग्यानिक दही है साथी। अमिलो अमिलो रहेछ अलिक। हिमाल भाइ, आवे दही पानी। कोक पनि छ है। केटा त काफल टिपी खाँदैछ साथी हो त। ल साथी हो, काफलहरू खै, काफल कसले खानुभएको थियो पहिला यार? हाम्रो त यता छ रहेछ हौ एक दुईवटा अहिले। यो काठमाडौँतिर त निकै बिक्री हुन्छ हौ। अमिलो अमिलो गुलियो गुलियो खानु है।
त्यसले पुग्छ।
के खानु? ल साथी हो, सोलिङ यसरी लगाएर चाहिँ माथिबाट माटोले लक गरिदिएर नाली ठुलो बनाउँदाखेरि चाहिँ डिस्टर्ब दिँदैन। यो चाहिँ फिक्स हो साथी हो है। यो साझा मेलो कम छ र, तर यहाँनिर धेरै अप्ठ्यारो थियो। यहाँ चाहिँ अब यसरी फिक्स हुन्छ, भरे ट्र्याक्टरहरू आयो भने चाहिँ। ल साथी हो, यो एरियाको चाहिँ हामीले सक्यौँ है। यहाँ माथिबाट हामीले लिएर आएको थियौँ। यो चाहिँ निकै अग्लो पनि पर्छ, यसको नाली नभएर चाहिँ पानी पुरा लिकमा यस्तो यहाँ हेर्नुहोस्, यसरी लिकमा आएर चाहिँ पुरा माटोहरू बगाउँथ्यो। त्यो भएर हामीले यहाँ माथिबाट, त्यहाँ माथिबाट चाहिँ यसरी यो पहिला ढुङ्गै ढुङ्गाको शिला पनि हो, त्यो भएर नाली निकाल्नु अलिकति गाह्रो भयो। त्यो भएर हामीले चाहिँ एकदम गहिरो पनि बनाइदिएको छौँ होइन। यो अझै पनि नाली चाहिँ दब्नै पर्ने हो, किनकि यो रोडभन्दा अलिक माथि छ। त्यो खोल्नु नि त्यसलाई।
भुँडी त हालिदिन्छ।
यो खाँदैन हामी, यो चिउरा सुउरा कसैले खाँदैन।
चिउरा कसैले खाँदैन।
भोलि काम लाग्छ एक दुई दिन हामीलाई फेरि।
पुरन्दाले पुग्छ।
तर आज त कम रहेछ।
त्यसै एउटा के हाल्दै सबै यस्तो छ यार, किन खाने?
हुन्छ, त्यसैले भइहाल्यो चट्टो। पानी पनि छैन। लु काका आउनु,
पानी माथि अलिकति त होला।
आउनु न।
ल ल ल, यतिकै बजाउँ ल।
पानी त अब, पानी त अब
मैले मान्छे धेरै भए चाहिँ खाजा बनाउनु लाउनु पर्यो भन्थ्यो क्या। यो दैनिक खाजा यस्तो छ क्या, बाटोको खाजा। मैले चाउमिन बनाउनु लाउनु पऱ्यो भनिरहेको थिएँ, मान्छे कम भयो।
दाता काफल कम खाइएछ।
खुडियो।
भन फेरि यो बदाम कि खोर्सानी?
खोर्सानी हो।
बस्नु न।
पानी आउँदैन रहेछ हौ।
खोर्सानी खाने तपाईँ?
भयो भयो। पिरो रहेछ क्या?
पिरो रहेछ। कहाँ लान थाल्छ अनि ढोल नभए।
बरु यो बटुका लिएर चम्चा लिएर फुरन्दाना चिउरा दही चाहिँ खाएको भए।
पर्दैन हौ त्यो उयो।
कस्तो पर्दैन, कस्तो झन् राम्रो पर्दैन।
बलले गर्दाखेरि अप्ठ्यारो हुन्छ नि त यता।
कसरी अप्ठ्यारो म यहाँ।
उयो
हे तेरिका, झेम्पालले उचाल्नुपर्छ पहिला, हातै लाउनु ठाउँ छैन।
म त ठाउँै भएन।
हातै गरेर त।
यताबाट ल्याउनु नि त, यहाँबाट घुसाउनु त। अलिकति यस्तो गर्नु, यो पछि घुसाउनु त।
ल ल, पल्टिगयो यहाँबाट। हेलो। आयो।
ए, त बल्लाउनु त।
ओइ, आइज न।
ए, तेरिका।
आयो।
हातै लम्बा।
मोटु ओइ।
कस्तो बवाल झऱ्यो है ढुङ्गा, भिरै भिरै साथी यार। यति भइसक्यो साथी हो, अब लगभग यो कम्प्लिट चाहिँ हुन्छ होला। ढुङ्गा घारी छ र धेरै गाह्रो भयो।
यो तल बग्दै गरेको चाहिँ साथी हो हाम्रो बङ्खुवा खोला भन्छ है। यो चाहिँ यता भिर छ, सिबोले भिर भनिन्छ होइन। हामीले चाहिँ यो भिरैको छेउ हेर्नुहोस् दिन, यहाँनिर चाहिँ धेरै समस्याहरू भइरहन्थ्यो, गाडीहरू फस्ने, यहाँ गाडीहरू लोड गाडी राम्रोसँग चाहिँ अब हिँड्नु नसक्ने। त्यो भएर हामीले यता चाहिँ अब गर्नु बाँकी छ, अलिक पछि गर्छौँ। तल हामीले पानी बग्ने कजवे चाहिँ बनायौँ र यहाँसम्म चाहिँ तपाईँको आज नाली खनेर भ्याइयो है। यो बिचबिचको लिकहरूमा चाहिँ सोलिङ गर्दै हामीले माटो लगाउँदै यसरी बनाएको छौँ। यहाँ चाहिँ धेरै अप्ठ्यारो बाटो हो, तपाईँलाई म देखाउँछु हामीले कति ठुलो नाली खनेछौँ भनेर। हेर्नुहोस् है नाली यतातिर यो सबै यता लिकमा चाहिँ ढुङ्गाहरू लगाएर यो गरिसक्यौँ। यति माथि देखाउँछु म अलिकति। यो चाहिँ पहिल्यै एकपल्ट चाहिँ बनाएको यस्तै हो नि, लिक चाहिँ यसरी बिग्रिन्छ पानी बग्ने समस्याले गर्दा। हामीले यहाँनिर पनि यहाँबाट चाहिँ ट्र्याक्टरले त्यो लिक खोलिदिएर पानी यहाँबाट पसेको थियो है, त्यस्तो बिगारेको थियो। त्यो भएर हामीले यसलाई पनि अझ ठुलो बनाएको छौँ। र यहाँनिर पनि अब यस पानीहरू यहाँबाट चाहिँ उतैतिर जाओस्, लिकमा नजाओस् भनेर हामीले यसरी बनाएको छौँ साथी हो। हेर्नुहोस् है, दुई ठाउँ बनाएको छौँ हामीले, यहाँ र पर ठाउँ। अहिले म जाँदाखेरि देखाउँछु साथी हो। हामी चाहिँ अब सकियौँ साथी हो, गलियो पनि लगभग 6:30 हुने लागेछ। धन्न अब बर्खा भएर दिन अलिक लामो, त्यही भएर यसो काम गरियो। अब चाहिँ हामी लाग्छौँ साथी हो। जस मैले अप्ठ्यारो ठाउँतिर चाहिँ डोजर लगाउने भनिरहेको थिएँ होइन, अब डोजर चाहिँ नपाएको कारणले गर्दाखेरि अब बर्खा लागिसक्यो, बरु मान्छेले नै गरौँ। बरु मैले पनि युवाहरूलाई अब सधैँभरि श्रमदान भनेर पनि हुँदैन, अब युवाहरूलाई चाहिँ मैले एक दिनको 500, त्यसमा खाजाहरू त्यही मैले भनेर साथीहरू लिएर आएँ। जे भए पनि अब चारजना चाहिँ आयौँ होइन, जस राम्रै भयो काम, निकै दरै बनेको छ। ल साथी हो, केटाहरूले 500 कमाइसक्यो है। जस अब सबैजना अब गाउँघरमा फुर्सद भएको युवाहरू अब माथि के पो कुलोमा गइरहेछ होइन। अब यस्तो युवाहरू भेटिँदैन पनि, त्यही भएर केटाहरू पनि काममा जान्थ्यो। मैले ल 500 रुपियाँ दिन्छु ल जाउँ भनेर चाहिँ अब केटाहरू तिनजना आयो। फेरि हामी अलिक पछि बनाउँदैछौँ अर्कै ठाउँ। जे होस् यतातिर चाहिँ अब राम्रै बन्यो साथी हो होइन। हामी जान्छौँ। जे होस् यो चाहिँ अब हाम्रो साथीहरूले पठाउनु भएको सहयोग हो होइन। डोजर लगाएर बनाऊ भन्ने थियो, अब डोजर चाहिँ अहिले नभ्याएको भएर बर्खा लागिसक्यो, बाटो धेरै बिग्रिसक्यो, त्यही भएर पनि अब हामी मान्छेले नै अब गरौँ, अब के कति हुन्छ होइन, यो अप्ठ्यारो अप्ठ्यारो ठाउँतिर चाहिँ भनेर हामी अब आयौँ आज र निकै बनायौँ आज। अब हामी चाहिँ लाग्छौँ साथी हो घर। आजको दिनलाई चाहिँ समाप्त। अब अरू दुईजना हुनुहुन्छ आज, उहाँ चाहिँ अलिकति काम छ भनेर चाँडै गइसक्नुभयो साथी हो है। यहीँ बोकिरहेको छु ट्याक्क। ल साथी हो, हामीले चाहिँ तलबाट यहाँ माथिसम्म बनाएको हो है। यहाँ चाहिँ एकदम खाल्टाखुल्टी एकदमै धेरै थियो, गाडीहरू पनि यहाँनिर लोडमा निस्किनु नसक्ने, त्यो र हामीले चाहिँ नाली एकदम ठुलो खनेको छौँ। र यहाँ चाहिँ अघि ट्र्याक्टरले पनि मजाले किल्चेको छ। जे होस् अहिले यहाँ तलतिर हेर्नुहोस् एकदम यहाँ चाहिँ भिरै भिर हो क्या, त्यही भएर पनि बाटो एकदम राम्रो चाहिन्छ। पानीले खोल्दै खोल्दै गयो भने फेरि मासतिर हेर्नुहोस् है यति धेरै सुल्किसकेको छ है। त्यो भएर पनि आज चाहिँ यहाँ बनाइयो। जस निकै राम्रो बाटो बनेको छ साथी हो। ट्र्याक्टरले पनि यता मजाले खिल्चिँदै गएको छ, अझै बस्छ भरे भोलितिर त। र यहाँनिर हेर्नुहोस् यस्तो धेरै ढुङ्गा क्या, यहाँनिर हेर्नुहोस् हामीले यहाँ सोलिङतिर लगाएर पनि यति धेरै ढुङ्गा उब्रेको छ हेर्नुहोस्।
यहाँ माथि चाहिँ पहिला पानी कटाउने कजवे थिएन, त्यहीँबाट अलिकति चाहिँ पानी पस्थ्यो। आज चाहिँ यसलाई पनि व्यवस्थित गरेको छौँ। पानी यता कट्ने यसरी, यहाँ हेर्नुहोस्, यताको यता उता गइहाल्छ, पानी आउने त चान्स नै भएन। ऊ ट्र्याक्टर पर लोड गर्दो रहेछ। ल साथी हो, अब अर्कोचोटि पनि हुन्छ हाम्रो काम होइन, लगभग कन्टिन्यू नै भइरहेछ। हिजो पनि मैले बनाएँ पाङखाङतिर, यता माङटाङतिर। आज पनि हामी 6जना चाहिँ भएको थियौँ, 2जना चाहिँ अलिकति अगाडि नै काम छ भनेर जानुभयो उहाँहरू। र यो सबै कामहरूको लागि अब देश विदेशबाट साथीभाइहरूले यो अभियानको लागि सहयोग गर्नुभएको छ होइन। अब उहाँहरूको सबै डिटेल्सहरू मसँग छ। मैले अब फेसबुकमा एउटा पोस्ट पनि गर्दैछु यो विषयमा। ल साथी हो, गाउँ आइपुग्यो है। यो चाहिँ हाम्रो गैरी टोल हो। म जानुपर्ने चाहिँ ऊ माथि हो साथी हो। यहाँ चाहिँ अलिकति बाक्लो घर छ, त्यो नजिक नजिक तपाईँहरूले हेर्नुहोस्, यहाँ चोक पनि छ, गैरी टोल चोक। थाकियो साथी हो आज धेरै, कन्टिन्यू छ बाटो बनाइ। अब भोलि पर्सि फेरि हुँदैछ, भोलि चाहिँ रेस्ट, अरू पनि काम छ। हेर्न साथी हाम्रो गाउँ। र यो अभियानलाई सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। र तपाईँहरूलाई पारदर्शी गराउनको लागि मैले यो भिडियोहरू चाहिँ अब बनाइरहेको छु होइन। जाउँ भाइ। ए त्यहाँबाट पो लिएर आएको? ए त्यही भएर हाम्रो कामहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ युट्युबमा, अथवा गाउँभित्र हुनुहुन्छ भने त अब थाहा पाइहाल्नुहुन्छ। ल साथी हो, भन्दै अब आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त।